लोड सेडिङ काहीँ पनि छैन है, देशैभरि लोड सेडिङ छैन। लोड सेडिङ बत्ती जानुलाई लोड सेडिङ भन्ने मान्छे हाम्रो मानसिकता त्यो परिरहेको हुनाले मात्रै बत्ती जानुलाई लोड सेडिङ भनेको। अब बत्ती त चाहिँ हिजो लोड सेडिङ हुँदा पनि बत्ती आउने बेलामा पनि बत्ती जान्थ्यो नि त, होइन? तर लोड सेडिङै भन्थ्यो मान्छेले। अहिले लोड सेडिङ छैन भनेपछि बत्ती जानुलाई लोड सेडिङ भनेको। अब बत्ती त जान्छ, अहिले बत्ती पनि, बत्ती किन जान्छ भने समस्याहरू हाम्रो चाहिँ सबै रेडियल लाइनहरू छन्, एक ठाउँबाट मात्रै फिट हुन्छ, मल्टिपल पोइन्टबाट फिट भएको छैन। अब त्यो रेडियल लाइनहरू भएको हुनाले अब रिङमेन सिस्टम भयो भने यताको लाइन डिस्टर्ब भयो भने अर्को बाटो फिट हुन्छ। त्यो भयो भने एकदमै रिलायबिलिटी बढ्छ। त्यो किसिमको रिलायबिलिटी बढाउनलाई हामी लागिरहेछौँ। तर के हो भने अहिले बत्ती जानुको विभिन्न कारणहरू छन्। अहिले आज पनि दिनभरि चाहिँ हामीले चाहिँ यो रिङ रोडतिर चाहिँ बत्ती काट्नु परेको छ, होइन? दिनभरि काट्नुपर्छ, सडकको चाहिँ पोल सार्नुपर्छ, दिनभरि काट्नुपर्छ, रुख काट्नुपर्छ, दिनभरि सार्नुपर्छ, लाइन त काट्नु पऱ्यो नि। अनि एक ठाउँ लाइन काटिसकेपछि त्योभन्दा अगाडिको सबै बन्द हुन्छ, होइन? किलोमिटरका किलोमिटर बन्द हुन्छ। जति पनि त्यो लाइन, एउटा लाइनले यहाँबाट त धेरै सयौँ ट्रान्सफर्मर हुन्छ नि त्यहाँ त, यहाँ काटेपछि के हुन्छ, यो सबै बन्द भयो नि। त्यो बत्ती त दिनभरि जान्छ नि, कहिले 2 घन्टा काट्नुपर्छ, कहिले 3 घन्टा काट्नुपर्छ, काम गर्नलाई त काट्नु पऱ्यो नि। अनि काहीँ मर्मत गर्नुपर्ने हुन्छ, त्यहाँ काट्नु पऱ्यो, होइन? अब ट्रान्सफर्मर चाहिँ ओभरलोड हुन्छ, ट्रान्सफर्मर फेर्नुपर्छ, काट्नुपर्छ। अनि ट्रान्सफर्मर चाहिँ ओभरलोड हुन्छ तर राख्न ठाउँ दिँदैन। अनि ट्रान्सफर्मर ओभरलोड भएपछि त्यो एमसिबी ट्रिप हुन्छ, फेरि चाहिँ डिस्टर्ब हुन्छ। अनि चाहिँ लोड त बढेको छ नि त। एउटा एरियामा कसैले चाहिँ बत्ती मात्रै बाल्थ्यो भने अहिले चाहिँ एसी पनि बाल्ला अथवा चाहिँ इन्भर्टर पनि, के अरे इन्भर्टर यो कुकिङको लागि चाहिँ इन्डक्सन पनि बाल्न लाग्यो भने अनि 10 जनाले बाल्यो भने त त्यो त लोड त एकदम बढ्यो नि त्यहाँ त। अनि त्यहाँको ट्रान्सफर्मरले धान्दैन, अनि त्यहाँको ट्रान्सफर्मरमा चेन्ज गर्नु पऱ्यो कि चेन्ज गर्नु पऱ्यो कि थप्नु पऱ्यो, अनि लोड थप्दै जाने हो हामीले। हामीले अहिले ट्रान्सफर्मर मात्रै कति विगत एक महिनामा करिब 500-600वटा ट्रान्सफर्मर काठमाडौँ मात्रै थप्यौँ, थप्नुपर्छ, पुग्दैन, लोड बढ्छ, लोड बढेपछि त ट्रान्सफर्मर थप्नु पऱ्यो, होइन? त्यो भएको हुनाले यो ट्रान्जिसनको बेलामा चाहिँ डिस्टर्ब भएको हो। अब यो लोड सेडिङ होइन, यो लोड सेडिङ होइन, लोड सेडिङ चाहिँ अब यो रिलायबिलिटीको इस्यु हो। रिलायबिलिटी चाहिँ हामीले एकदमै कम गर्नको लागि, के अरे बढाउनको लागि चाहिँ हामीले विभिन्न किसिमको सिस्टमलाई अपग्रेड गर्ने, रिइन्फोर्समेन्ट गर्ने, ट्रान्सफर्मर थप्ने, लाइन बढाउने, यी सबै कामहरू गर्नुपर्ने छ, हामी गर्दैछौँ।